एउटा नेतृत्वले केही गर्छु भनेर चाहिँ अगाडि बढे तापनि बिचमै ब्रेक लाग्ने अवस्था भयो। जबसम्म देशमा के हुन्छ भन्दाखेरि भनौँ राजनीतिक स्थायित्व हुँदैन तबसम्म देशको समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। केही गर्न खोज्नेले पनि गर्न चाहेर पनि के भन्दाखेरि बिचमै चाहिँ के भन्दा अब त्यो तोएर गएको अवस्था विद्यमान पनि छ। अब राजनीति चाहिँ के भन्दा थिति हो, राजनीति भएर थिति नभएपछि देश के भन्दाखेरि एउटा के अराजक र अशान्तिमय परिस्थितिमा जन्म्यो। सामाजिक सुरक्षा भएन, शिक्षा स्वास्थ्यमा परिवर्तन छैन, घाँसबासको ग्यारेन्टी छैन, सुकुम्बासीको व्यवस्थापन छैन। यी व्यवस्थालाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भनेर हामीले पटक पटक चाहिँ भनौँ खबरदारी गरेको अवस्था पक्कै पनि हो। विप्लवलाई आतङ्ककारी भनेर चाहिँ लखेटेको अवस्थामा उहाँलाई पनि के भन्दा समावेश गर्नुभयो भने उहाँको योगदान र इतिहासलाई हामीले भुल्न मिल्दैन। तथापि रविलाई थुन्दैमा, रविलाई चाहिँ के भन्छ जेल हाल्दैमा चाहिँ सहकारी चाहिँ पीडितहरूले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ सञ्चयकर्ता र भनौँ पीडितहरूको चाहिँ पैसा फिर्ता हुने अवस्था छैन। संवेदनशील भएर अहिलेको अर्थमन्त्री, प्रधानमन्त्री, सरकारवाला चाहिँ के भन्दा राष्ट्रिय गभर्नर समेतले चाहिँ संवेदनशील भएर यसलाई चाहिँ व्यवस्थापन गर्नु पहिलो दायित्व बन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, प्रहरीलाई निष्पक्ष स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिलेको सरकारसँग यो ध्यानाकर्षण सुझाव र खबरदारी पनि हो। राष्ट्र रहेन तपाईँ हामी रहन्छौँ, राष्ट्र रहेन हामी नेपाल। अब तपाईँको पहिचान के? यहाँ तपाईँ भारत जानुहुन्छ, अमेरिका जानुहुन्छ, के भन्नुहुन्छ तपाईँले भन्दाखेरि I am from Nepal, I am from Nepal भन्नुहुन्छ नि। तपाईँ पहिलो पहिचान के भयो त? नेपाल। त्यसपछि तपाईँ पहिचान के हो? नेपाली। अनि यो पहिचानलाई त हामीले जोगाउनु पर्यो, यो त हाम्रो घर हो नि।
दर्शकवृन्द नमस्ते। आज नेपाल भोइस प्रेस क्लबको एक चिफ गेस्ट हुनुहुन्छ हामीसँग, पूर्व डिएसपी, मिसन नेपाल सामाजिक संस्थाको संस्थापक कृष्ण प्रसाद शर्माज्यू। यहाँलाई स्वागत।
धन्यवाद। जय जननी, जय मातृभूमि।
तपाईँ पूर्व प्रहरी डिएसपी र संस्थाको एउटा मिसन नेपाल संस्थाको संस्थापक र अहिले यो पछिल्लो समय हाम्रो देशको सामाजिक परिस्थिति, देशको परिस्थिति कसरी निहालिराख्नु भएको छ? ढुक्कले बसिराख्नु भएको छ कि तपाईँको के छ?
सर्वप्रथम यहाँको प्रश्नको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो हामीले देश चाहेका थियौँ त्यस्तो खालको देशको अवस्था बन्न सकेन। यो देशलाई विश्वकै एउटा चाहिँ के भन्दाखेरि स्वर्गमय भूमि, तपोभूमि, एलेम्बरको भूमि, पृथ्वीनारायण शाहको भूमि होइन, बुद्धको भूमि होइन, यो सारा चाहिँ के भन्दा सांस्कृतिक धरोहरले र वैदिक चाहिँ सनातन परिस्थितिले चाहिँ एउटा सुरक्षित र संरक्षित गरेको भूमिलाई सुरक्षित संरक्षित गरेर देशका जनताको भाग्य, भविष्य, समृद्धि, विकास, भ्रष्टाचारको अन्त्य, दण्डहीनताको अन्त्य, सुशासनको प्रत्याभूतिका लागि हामीले विगत 15-18 वर्षदेखि रोडमै छौँ। अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा यो देशलाई परिवर्तन गर्ने सवालमा देशमा हुने गरेका विथिति, असमानता, असमञ्जस्यता यावत कुराहरूलाई एउटा सिस्टमेटाइज गरेर देशलाई के भन्दा दिगो शान्ति र विकास र समृद्धिको खाका कोर्न देशका सरकारहरू अगाडि बढ्नुपर्छ, सच्चिनुपर्छ। आफूले गरेका गल्ती कमजोरीलाई सच्याएर राष्ट्र निर्माण अभियानमा लाग्नुपर्छ भनेर हामीले पटक पटक राज्यका चाहिँ भनौँ संयन्त्रहरू, राज्यका चाहिँ भनौँ विगत र वर्तमान सरकार समेतलाई हामीले घचघचाएको अवस्था पनि हो। एक प्रकारको हामीले एउटा प्रतिपक्षीको रूपमा रहेर देशको चाहिँ के भन्दा उधोगति, अहिले आर्थिक मन्दी र देशको अभाव, तनाव र जनताले पाएका पीडाहरूलाई एउटा के भन्दा सम्बोधन गर्नको लागि, समाधान गर्नको लागि हामीले चाहिँ अझै पनि रोडमा, मिडियामा, सञ्जालमा सरकारलाई चाहिँ खबरदारी र ध्यानाकर्षण गरेको अवस्था पनि हो। र चाहिँ हामी एउटा सामाजिक एउटा के भन्दा अब संस्था, एउटा व्यक्तित्व मात्र नभएर राष्ट्रिय एउटा जिम्मेवार नागरिकको हिसाब किताबमा हामीले देशका चाहिँ शासकहरूलाई, देशका सुरक्षा संयन्त्रहरूलाई, निजामती प्रशासनहरूलाई तपाईँहरूलाई दिएको जिम्मेवारी, तपाईँहरूलाई जनताले दिएको सम्मान र इज्जतलाई सम्मानित भएर देश विकासमा अगाडि बढ्नुहोस् भनेर हामीले भनौँ अहोरात्र खटेको अवस्था पक्कै पनि हो। हेर्नुहोस्,
तपाईँ जनताकै सेवा गरेर आउनुभयो, अहिले एउटा सामाजिक संस्था पनि खोल्नुभयो र पछिल्लो समय सरकारको काम कारबाही कसरी निहालिराख्नु भएको?
मूलत के छ भन्दाखेरि नेपालको राजनीति, विश्वको इतिहासलाई, विश्वको राजनीतिक इतिहासलाई नजदिकबाट हामीले हेर्दाखेरि नेपालको राजनीति कस्तो भइदियो भन्दाखेरि एक प्रकारको पेसा भइदियो। राजनीति पेसा होइन, राजनीति सेवा हो। र यहाँको जुनसुकै पार्टीका नेतृत्वहरूले देशको बागडोर सम्हाले तापनि राजनीतिक स्थायित्व हुन सकेन। अब यो सरकार अब तपाईँको चाहिँ नि कहिले 6 महिना, कहिले 9 महिना, कहिले 2 वर्ष यावत रूपमा चाहिँ अब भनौँ अगाडि बढ्नाले के भन्दा एउटा नेतृत्वले केही गर्छु भनेर चाहिँ अगाडि बढे तापनि बिचमै ब्रेक लाग्ने अवस्था भयो। जबसम्म देशमा के हुन्छ भन्दाखेरि भनौँ राजनैतिक स्थायित्व हुँदैन तबसम्म देशको समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। त्यो तसर्थ देशमा राजनीतिक स्थायित्व भएन। आज तपाईँले देख्नु भएको छ देशमा चाहिँ पटक पटक 5 पटक 4 पटक 3 पटक अब 6-6 पटक प्रधानमन्त्री चाहिँ बन्नुभयो। उहाँहरूले देश र दुनियाँ र जनतालाई के दिने हो भन्ने प्रश्न यत्रतत्र सर्वत्र छरिएको अवस्था पनि छ। पद नै के, पद, सत्ता, पहुँच, शक्ति, कुर्ची भनेको छडीको त्यो चाहिँ जनताले दिएको सम्मानलाई आज जनताको हकमा, मुलुकको हकमा, माटोको हकमा, राष्ट्रियताको हकमा, राष्ट्रिय स्वाधीनताको हकमा, सम्प्रभुताको हकमा उहाँहरूले काम गरेको चाहिँ अवस्था देखिएन। केही गर्न खोज्नेले पनि गर्न चाहेर पनि के भन्दाखेरि बिचमै चाहिँ के भन्दा अब त्यो तोहेर गएको अवस्था विद्यमान पनि छ। अहिले तपाईँले हेर्नुहोस्, अहिलेकै परिस्थितिमा पनि अब 3 महिनाको लगभग चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीजीले देशको चाहिँ बागडोर सत्तामा लिनुभएको अवस्थामा अब भारत अब चीनका भ्रमणका कुराहरू, अब समाजमा यो भनौँ तपाईँको चाहिँ के भन्दा बाटोघाटोमा चाहिँ विरोध प्रतिविरोधका कुराहरू होइन, अब भारतले चाहिँ जहिले पनि केपी शर्मा ओलीलाई चाहिँ मन नपराएका कुराहरू, यावत कुराहरूले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले केपी शर्मा ओलीलाई खेद्ने काम भएको अब अवस्था एकापत्तितिर छ। कम्तीमा लेटेप टु वेट 5 वर्षसम्म एउटा व्यक्तिले निरन्तर रूपमा शासन गरेर देशको मार्गचित्र कोरेर देश विकास र शान्ति समृद्धिको पक्षमा अगाडि बढ्नु परिस्थितिमा राज्यमा त्यो खालको नीति भएन, स्थिति भएन। अब राजनीति चाहिँ के भन्दा स्थिति हो, राजनीति भएर स्थिति नभएपछि देश के भन्दाखेरि एउटा के अराजक र अशान्तिमय परिस्थितिमा जन्म्यो, सामाजिक सुरक्षा भएन। मानिसले के भन्दा आफ्नो अनुशासन, मर्यादा, मूल्य, मान्यता, आफ्नो चाहिँ एउटा जिम्मेवारीबाट वञ्चित भएको अवस्था भयो। हामीले पटक पटक जनताहरूलाई चाहिँ के भन्दा सुसूचित गराउन खोज्यौँ। तपाईँले चाहिँ एउटै व्यक्तिलाई जब उसले केही पनि काम गर्न सक्दैन, एउटै व्यक्तिलाई त्यही मन्त्री भएको छ, त्यही सभासद भएको छ, 5औँ पटक भएको छ, 6औँ पटक भएको छ, 16-17 पटक भएको छ, एउटै व्यक्तिको पछि लाएर तपाईँले चाहिँ निर्वाचन क्षेत्रमा तपाईँले के पाउनु हो? तपाईँको चाहिँ भनौँ निर्वाचन क्षेत्र र समग्र देशमा के विकास भयो, गरिबी निवारण कहाँ भयो? आज 24 खरब 25 खरबको चाहिँ विदेशी चाहिँ ऋणबाट हामी चाहिँ के भन्दा ऋणी भएको अवस्था पनि छ। देशमा कल कारखाना छैन, कल कारखाना छैन, बाटाघाटा छैन, शिक्षा स्वास्थ्यमा परिवर्तन छैन, घाँसबास ग्यारेन्टी छैन, सुकुम्बासीको व्यवस्थापन छैन।
तपाईँले यसरी आरोप लगाउँदाखेरि
यी व्यवस्थालाई व्यवस्थापन गरेर अगाडि बढ्नुहोस् भनेर हामीले पटक पटक चाहिँ भनौँ खबरदारी गरेको अवस्था पक्कै पनि हेर्नुहोस् क्या।
दुई तिहाईको सरकारलाई, तपाईँले दुई तिहाईको सरकारलाई यसरी खबरदारी गर्नु मिल्छ? सम्मानित प्रधानमन्त्रीज्यूले भन्नुभएको छ चिनको बिआरआई भ्रमण, चिनको जुन भ्रमण चाहिँ एकदमै सफल भएको छ, राम्रो भएको छ, देश विदेशमा कूटनीतिक पहलहरू एकदमै राम्रो छ। अब देशले गति फेर्छ, देशले चाहिँ नयाँ परिस्थिति मोड्छ भनिरहेको छ, विकास हुन्छ।
यहाँले कुरो बुझ्नु भएन, होइन, यहाँले कुरो बुझ्नु भएन। मेरो भनाइ के भन्दा तपाईँ हामीले जनताले खबरदारी सुझाव नदिएपछि त्यो गार्जियनले के काम गर्छ?
अहिले सम्मानित प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओलीज्यूले
खबरदारी त गर्नु पर्यो नि। खबरदारी नगरिकन, खबरदारी नगरिकन केपी शर्माकी बारेमा त कुरा गर्दैछु। उहाँले होइन राम्रो हो
देश राम्रो हुँदैछ, जनताले अब मुहार फेर्छ भन्दै हुनुहुन्छ।
होइन, अब तपाईँ 3 महिना होइन, 3 महिना आफूले उद्घोष गरेर भएन, हामीले पनि चाहिँ उहाँलाई सुझाव सल्लाह र अगाडि बढ्नुहोस् भनेर एउटा शुभेच्छकको नाताले उहाँप्रति विरोध र प्रतिविरोध होइन, सल्लाह सुझाव ध्यानाकर्षण र खबरदारी गर्ने हाम्रो जिम्मेवारी।
उहाँले त सफल प्रधानमन्त्रीको रूपमा उहाँले आफूलाई उद्घोष गरिराख्नु भएको छ।
उहाँले चाहिँ के भन्दा कालान्तरमा चिनमा धेरै चाहिँ के भन्दा प्रधानमन्त्रीहरू राष्ट्र प्रमुखहरू भ्रमण गर्न गए, तर बिआरआई प्रोजेक्ट चाहिँ कार्यान्वयन हुन सकेको अवस्था थिएन। उहाँले गएर चाहिँ के भन्दा 10वटा चाहिँ भनौँ योजनाहरू, बहुराष्ट्रिय योजनाहरूलाई चाहिँ उहाँले भित्राउनु हो, 9 अरबको चाहिँ परिस्थिति जन्माउनु हो, बिआरआई प्रोजेक्ट चाहिँ हस्ताक्षर गर्नु हो। उहाँलाई त्यो धन्यवादको पात्र हुनुहुन्छ। सधैँ इन्डियाको मुख हेरेर त भएन, हामीले कुटनैतिक तौरबाट देश सानो होस् ठुलो होस्, उहाँलाई मैले भने उहाँ चाहिँ देशलाई केही गर्छु भन्ने अन्य प्रधानमन्त्री 5-6वटा भए मध्येको चाहिँ केही गर्छु भनेर हुटुटी अगाडि बढाएको प्रधानमन्त्रीको रूपमा हामीले सम्मान गरेको। सम्मान गर्नु दुईवटा कुरा, दुई तिनवटा कुराहरू छ। एउटा कुरा उहाँले के छ भन्दा कालापानी लिपुलेखलाई चाहिँ नेपालको संविधानमा विधिवत रूपमा ल्याउनु भयो, त्यो धन्यवादको पात्र हो। उहाँले चाहिँ त्यो चुच्चे नस्कर राखेर तपाईँको चाहिँ केही चाहिँ करोड अरब पैसा चाहिँ चिनमा छाप्न दिएका कुराहरू भयो, त्यसले गर्दाखेरि चाहिँ भारत पनि रुष्ट भयो होइन। अहिले आएर चाहिँ तपाईँको के भन्दाखेरि भारतलाई भनौँ सत्यमेव जयते हो, सिंहमेव जयते होइन नि। भारत जे होस्, कुनै पनि राष्ट्र जनसङ्ख्यामा होस्, आर्थिक समृद्धिमा होस्, विकासमा होस्, टेक्नोलोजीमा होस्, भनौँ प्रविधिमा होस्, भूभागमा होस्, तथापि ठुलो सानो देश हुँदैन, देश एउटै हुन्छ भनेर उहाँले सार्वभौम सत्ता सम्पन्न एउटा प्रधानमन्त्रीले चिनको भ्रमण गर्नु हो, कार्य सम्पादन गरेर आउनु हो। मर्निङ सो the day भन्छ। उहाँको अहिलेको काम गराइको परिस्थिति र उहाँले चाहिँ नाकाबन्दी र नाकाबन्दीमा लिएको चाहिँ अडान र अर्को कुरो सिकेर आओ जस्तो र देशलाई नै टुक्राएर अर्को राज्य खडा गर्छु भन्ने मान्छेलाई तपाईँको मूल राष्ट्रको मूलधारमा, राजनीतिक मूलधारमा ल्याउनु भयो। विप्लवलाई आतङ्ककारी भनेर चाहिँ लखेटेको अवस्थामा उहाँलाई पनि के भन्दा समावेश गर्नुभयो भने उहाँको योगदान र इतिहासलाई हामीले भुल्न मिल्दैन। तथापि सत्यको चाहिँ भनौँ विश्लेषण गर्दाखेरि के हुन्छ, अपाच्य हुन्छ। अहिलेको प्रधानमन्त्रीलाई यो चाहिँ लास्ट के भन्दा अवसर पनि हो, चुनौती पनि हो र यो देशलाई बनाउने होइन एउटा भनौँ एउटा उहाँले पाएको चाहिँ ठुलो अवसर पनि हो। त्यसैले हामीले उहाँलाई चाहिँ एउटा सुझाव सल्लाहबाट अगाडि बढ्नुहोस् भनेर चाहिँ पटक पटक चाहिँ समझदारी सुझाव पत्र भेटघाट समेतका गरेका अवस्था हुन्। त्यसैले सबैले अब चाहिँ नेताहरूलाई गाली गलो तुतु मोमो गरेर हुँदैन, वैकल्पसहित उहाँलाई सुझाव दिएर अगाडि बढ्नुपर्छ। जनताको धर्म पनि हो, मर्म पनि हो। र हामीले चाहिँ विगतलाई हामीले हेर्ने हो भने के छ भन्दा हामी जनता पनि के भन्दा दोषी छौँ। कसलाई चाहिँ कस्तो खालको मान्छेलाई भनौँ एउटा निर्वाचित बनाएर देशको चाहिँ सुशासन, समृद्धि, विकास, गरिबी निवारणका कुराहरूमा चाहिँ भनौँ समस्याको समाधान गर्न सक्छ भन्ने योग्य, विज्ञ, क्षमतावान राष्ट्रवादी नेतृत्वलाई हामीले चयन गर्नुपर्ने थियो। त्यो खालको अवस्था भएको छैन। अहिलेको परिस्थितिमा दुई तिहाईको सरकारले देशमा एउटा केही न केही होइन विकास समृद्धिको खाका खोरेर केही न केही चाहिँ गर्छ भन्ने कुरामा सम्पूर्ण नेपालीहरू आशावादी भएको परिस्थिति पक्कै पनि हेर्नुहोस्।
पछिल्लो समय सहकारी पीडितहरूको समस्यालाई कसरी समाधान गर्ला अहिलेको सरकार?
अब रह्यो मूलत रहेको कुरो के भन्दा सहकारी ठगीको प्रकरणमा हेर्ने भने 2074 सालदेखि चलखेल भएको अवस्था छ। यसमा चाहिँ पार्टीका नेतृत्व र उच्च व्यक्ति कर्मचारी चाहिँ उच्च स्तरीय भनौँ पदाधिकारीहरू पनि यसमा संलग्न भएको अवस्था छ। अहिले रविले चाहिँ सहकारी प्रकरणमा राज्यले अनुसन्धान गरेको अवस्था पनि छ। उनले निकास धरोटी अथवा भनौँ केही पाउलहन प्रमाणको आधारमा प्रहरीले चाहिँ अनुसन्धान गर्ने हो, राजनीति गर्ने होइन। तथापि चाहिँ के त भन्दा अब चाहिँ 1 अरब चाहिँ रवि समेतका मानिसहरूबाट आर्थिक अपचलन भए तापनि 3 खरबको चाहिँ भुइँ मान्छेको 3 खरब चाहिँ हिनामिना भएको छ।
खालि रवि लामिछानेलाई त उहाँको कास्की जिल्ला अदालतले सहकारी रकम अपचलन गरेको सङ्गठित आरोपमा उहाँमाथि त अनुसन्धान भइरहेको अवस्था नै छ। त्यो बाहेक सहकारी पीडितहरूलाई अहिलेको सरकारले, दुई तिहाईको सरकारले कसरी सम्बोधन के देख्नु?
त्यो होइन, सहकारी पीडितको यसको समस्याको समाधान के छ भन्दा रविले चाहिँ के हो, रविबाट सुरुवात भएको छ हेर्नुहोस्, किन पार्टीको उच्च नेताबाट चाहिँ यस्ता काण्ड अगाडि बढेको हुनाले सबैले सबै दायरामा आउनुपर्छ। यसमा त तेरो मेरो भन्ने अवस्था हुन छैन। पूर्व प्रधानमन्त्री पनि आउन सक्ने अवस्था हुन्छ, पूर्व सचिव पनि आउन सक्ने हुन्छ, पूर्व मन्त्री पनि आउन सक्ने अवस्था हुन्छ, बिचौलिया चाहिँ व्यापारी उच्च स्तरीय कर्मचारी पनि आउन सक्ने अवस्था हुन्छ। यसमा चाहिँ के भन्दाखेरि अब तपाईँलाई कसैलाई पनि चाहिँ सहकारी जनताको भुइँ मान्छेको पैसा ठगेर खानेलाई चाहिँ उन्मुक्ति दिन हुँदैन। राज्य निर्मम भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ अहिलेको सरकार अगाडि बढेको छ। प्रहरीले पनि सशक्त रूपमा अनुसन्धान गरेको अवस्था पनि छ। अब रह्यो तपाईँको चाहिँ प्रश्न भन्दा यसको समाधान के हो
राजसभा सभापतिलाई राज्यले जेल हालेर त सहकारी पीडितले न्याय पाउँदैन।
होइन, म होइन एउटा मानौ न तपाईँको चाहिँ 1 अरब चाहिँ तपाईँको अहिले 44 जनाको चाहिँ अभियोगमा 1 अरब 51 करोडको चाहिँ के भन्दाखेरि बिगो दाबीसहित चाहिँ अहिले सम्मानित अदालतमा चाहिँ काशीको अदालतमा बहस पैरवी छलफल भएको छ। रवि लामिछानेको आजको दिन पनि बयान सुरुवात हुँदैछ। भोलि पर्सिसम्म बयान टुङ्गिएर चाहिँ छेकतुङको आदेश होला। प्रमाणको आधारमा चाहिँ धरोटीमा छुट्ने कुराहरू होलान्। अब सम्पत्तिमा चाहिँ तपाईँको 5वटा मुद्दा केन्द्रीकृत भएको अवस्था हो। एउटा चाहिँ किर्ते जालसाजी दुईवटा भयो, सङ्गठन अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रहरीको सुई तेर्सिएको अवस्था हो, अनुसन्धानले त्यो बाटो देखाएको अवस्था पनि हो। त्यसैले के त भन्दाखेरि रवि चाहिँ के भन्दाखेरि यो सुरु व्यवस्थापन घोटाला अनियमितताको लागि सुरुवात आफैबाट गरे, धन्यवादको पात्र पनि छन्। उनले अब नेपालकै इतिहासमा क्षणिक समयमा राजनीतिक चाहिँ पार्टी खोलेर उदाएर चौथो चाहिँ राजनीतिक दल भएर जसरी अगाडि बढे र उनले जति चाहिँ भनौँ दुःख कष्ट यातना जति सहे त्यो एउटा चाहिँ के भन्दा एउटा भनौँ दृढ एउटा मनोबल भएको व्यक्तित्वको रूपमा रहेछन् भन्ने कुरा मैले पनि एउटा अन्तर समीक्षा गरेको अवस्था हो। तथापि रविलाई थुन्दैमा, रविलाई चाहिँ के भन्छ जेल हाल्दैमा चाहिँ सहकारी चाहिँ पीडितहरूले चाहिँ के भन्दाखेरि आफ्नो चाहिँ सञ्चयकर्ता र भनौँ पीडितहरूको चाहिँ पैसा फिर्ता हुने अवस्था छैन। यसलाई फिर्ता हुने अवस्था के त भन्दा हामीले तपाईँको चाहिँ वार्षिक बजेट चाहिँ 17-18 खरब 19 खरब चाहिँ वार्षिक बजेट भन्दा ल्याउँछौँ भने कमसेकम के भन्दा त्यसमा 1-2 खरब चाहिँ के राज्यले चाहिँ तिनीहरूलाई त्यो पैसा फिर्ता गरेर त्यो ठगहरू त खरबौँ ठगेर चाहिँ रजगज गरेर चाहिँ विदेशमा मोज मस्ती गरेका चाहिँ जीवी राई जस्ता चाहिँ दर्जनौँ चाहिँ ठगहरूले चाहिँ भनौँ पक्राउ गरेर उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर सरकारले चाहिँ के भन्दा जेठालाई लिलामी हुनबाट रोकेर क्रमशः ऋण तिर्ने होइन, ऋण तिर्ने वातावरण बनाउनको लागि त मुखले भनेर भएन, अध्यादेश ल्याउनु पर्यो, कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो। त्यसैले पहिले अहिलेको एउटा सर्वोत्कृष्ट र अहिले चाहिँ के भन्दा भुइँ मान्छेका पैसाहरूलाई व्यवस्थापन गरेर राज्यले फिर्ता गर्ने नै एउटा ठुलो मुद्दा हो। यो मुद्दामा राज्य चुक्यो, यो मुद्दामा चाहिँ के भन्दा राज्य संवेदनशील भएन, कानुन बनाउन सकेन। यसमा राज्य दोषी भन्दा पनि तपाईँको सहकारी चाहिँ संस्थाको चाहिँ स्थापना गर्दाखेरि स्वीकृति कसबाट लिइन्छ? राष्ट्र ब्याङ्कबाट लिइन्छ। राष्ट्र ब्याङ्कले किन अनुगमन गर्न सकेन? अर्थ मन्त्रालयले किन अनुगमन गर्न सकेन? यतिसम्म करोडौँ अरबौँ खरबौँको चाहिँ भनौँ पैसाको भुइँ मान्छेका पैसाहरू, त्यसमा पनि संवेदनशील पक्ष छ। हेर्नुहोस्, एउटा के छ, ती भुइँ मान्छेका पैसाहरू मकै पोलेका, उखु बेचेका, अब घिउ बेचेका, होइन तपाईँको भाँडा माझेका श्रमजीवीहरूले 100-200 जम्मा गरेर आफ्नो लाला बालाको चाहिँ भाग्य भविष्य शिक्षा स्वास्थ्य घाँस बाँसको लागि यसरी चाहिँ जम्मा गराउनु लगाएर सर्टेन क्राइटेरिया तोकेर भनौँ एउटा अधिराज्यव्यापी चाहिँ जुन एउटा सहकारी चाहिँ खोलियो, त्यसबाट जनताले सुविधा पाउनुमा त जनता नै ठगिएर घाँस बाँस घरबार विहीन भएको अवस्थामा राज्य अभिभावकको राज्यले यो कुराहरू लिनुपर्छ। किन भन्दाखेरि यो चाहिँ के भन्दा कसैले कसैले ठगेको छ। यिनीहरूले तपाईँको चाहिँ हेलिकप्टर लगानी गरेका छन्, प्लेनमा लगानी गरेका छन्, सुनमा लगानी गरेका छन्, एपार्टमेन्ट डिपार्टमेन्टमा लगानी गरेका छन्, विदेशमा हकको सम्पत्ति गरेका छन्। यति मात्र नभए यो कालो धन लगाएर स्विस ब्याङ्कमा लगेर जम्मा गरेका छन्।
प्रश्न कहाँ छ भने प्रश्न कहाँ छ
त्यो त्यहाँ जम्मा गरेको पैसा ती मान्छे ती गरिब गुरुवाहरूको चाहिँ रगत र पसिनाले पोल्दैन। त्यसैले सर्वप्रथम यसलाई विधेयक लिएर नियम गरेर नियम बनाएर चाहिँ व्यवस्थापन गर्नु बाहेक अहिलेको राज्यको सरकारलाई छुट छैन। किन भन्दा यो चाहिँ अहिले जीवन जगत र एउटा के भन्दा आफ्ना बाल बच्चासँग गाँसिएको मुद्दा हो। यसमा चाहिँ संवेदनशील भएर अहिलेको अर्थमन्त्री, प्रधानमन्त्री, सरकारवाला चाहिँ के भन्दा राष्ट्रिय गभर्नर समेतले चाहिँ संवेदनशील भएर यसलाई चाहिँ व्यवस्थापन गर्नु पहिलो दायित्व बन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
होइन, आम जनताले के प्रश्न गरिरहेका छन् भने मान्य रवि लामिछाने उहाँमाथि पोखराको कास्की जिल्ला अदालतमा अनुसन्धान भइ नै रहेको छ। हामीले अदालतलाई चाहिँ सामान्य अदालतलाई प्रभावित पार्ने कुरा पनि गर्नु हुँदैन होइन। आम जनताले के प्रश्न गरिरहेका छन् भने मान्य रवि लामिछाने जस्तै अरू माननीयहरू, अरू नेताज्यूहरू पनि यी सहकारी ठगमा मुछिएका छन्, नाम आएका छन्, यिनीहरूलाई चाहिँ किन अनुसन्धान गरिँदैन भनेर प्रश्न गरिरहेका छन् कि जनताले।
अनि यहाँको प्रश्नलाई सम्मान छ। कुरो के छ भन्दाखेरि तपाईँको प्रहरीले चाहिँ दर्जनौँ चाहिँ मान्छेहरू पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएको पक्कै पनि हो। मूलत के भन्दा राजनीतिक चाहिँ प्रतिशोधको कुराहरू यहाँ के देखियो भन्दा जस्तै तपाईँको ऋषिकेश भनौँ पोखरेल लेखा सभापति र त्यसैपछि आएर चाहिँ धनराज गुरुङ होइन, अब त टेकबहादुर गुरुङ समथिङ नामहरू आएको छ। अन्य अब एमाले र काङ्ग्रेसमा प्राय चाहिँ दर्जनौँ नेताहरूको नाम आएको छ र यसमा चाहिँ विगतमा तपाईँको केही नेतृत्व उच्च व्यक्तित्वहरूले चाहिँ आफ्ना श्रीमतीहरूलाई समेत चाहिँ नक्कली कागज देखाएर डिभोर्स गरेको अवस्था पनि छ।
दर्जनौँ नेताको नाम आएको,
त्यो लज्जास्पद अवस्था पनि हो। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अहिले जनताको होइन अदालतलाई सम्मान गर्नुपर्छ। एउटा देशको एउटा अभिभावकीय संस्था, देशलाई केही पर्दा औलो ठडाएर रोक्ने र जनताको हक हित तथा के भन्दा बन्दी प्रत्यक्षीकरणलाई एउटा अभिभावकीय रूपमा निर्वाह गर्ने अदालत हो। त्यसैमा अदालत कुनै अदालत सर्वोच्च अदालत सम्मानित छ। अदालत निष्पक्ष मतलब निर्भीक र चाहिँ राजनीतिभन्दा मुक्त हुनुपर्छ र त्यो न्यायमूर्ति भनेको चाहिँ त्यो अदालत भनेको मन्दिर हो। अदालतभित्र बसेर न्याय दिने भगवानको रूपमा हामीले लिएका छौँ। अदालतको मानहानिको सवाल होइन। तर परिस्थितिले के देखायो भन्दाखेरि अब रविलाई मात्रै, रवि नै के चाहिँ भन्दा यो 2-3 खरब चाहिँ खाएको ठग हो त। यसमा 5-6वटा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सहकारीमा भनौँ अरबौँको चाहिँ परिस्थिति जन्माएर संस्थापक भएर सञ्चालन गरेका त के भन्दा जीवी राई हुन्। जीवी राई नभइकन यो मुद्दाको चाहिँ वारपारको परिस्थिति बन्दैन। मूल व्यक्ति नै के भन्दाखेरि एरेस्ट हुन नसकेको अवस्था छ। अब प्रहरीले रेड कर्नर नोटिस इन्टरपोल मार्फत विभिन्न देशहरू पत्राचार गरेको अवस्था छ।
सरकारले जीवी राईलाई किन ल्याउन सकेन?
नेपाल प्रहरीले नेपाल मैले भन्दैछु, नेपाल प्रहरीले चाहिँ संसारको कुनै पनि कुना काप्चाबाट जस्तोसुकै अपराधीलाई पनि ल्याउन सक्छ।
तपाईँ पूर्व डिएसपी पनि,
आज तपाईँलाई सानो एउटा मात्रै चाहे संसारको कुनै पनि कुना कप्चाबाट नेपाल प्रहरीले त्यो कुनै पनि अपराधमा संलग्न भएको व्यक्तिलाई ल्याउन सक्छ।
नेपाल प्रहरीले चाह्यो भने ल्याउन सक्छ, किन प्रहरीले
र तपाईँको के भन्दा नेपाल प्रहरी सक्षम छ, विश्वकै अब्बल प्रहरी हो। दक्षिण एसियाको रूपमा नेपाल प्रहरीलाई चाहिँ एउटा के भन्दा राजनीतिक दुर्गन्धबाट मुक्त राख्न सकेको अवस्था छैन। नेपाल प्रहरीलाई निर्मम, स्वतन्त्र, निष्पक्ष भएर अनुसन्धान गर्न दिने भने विश्वकै एउटा अब्बल प्रहरीको इतिहास रचेको अवस्था छ। नेपाल प्रहरीलाई सम्मान पनि गर्नुपर्दछ। नेपाल प्रहरीले फौजदारी आचार संहिता अन्तर्गत कारवाही गरेको अवस्था हो। त्यो गर्ने एउटा कुराहरू आउँछ, तपाईँले हेर्ने
तपाईँ प्रहरीमै पूर्व डिएसपी अफिसर भएर नेपाल प्रहरी जस्तो एउटा संस्थालाई राजनीतिक दलको दलदलमा फस्यो भन्ने आरोप लाउँदै हुनुहुन्छ नि, गम्भीर आरोप लाउँदै हुनुहुन्छ।
बलात्कार तपाईँले कुरै बुझ्नुहुन्न, तपाईँले उल्टो उल्टो कुरा सोध्नुहुन्छ। राजनीतिक चाहिँ नि पूर्वाग्रह, राजनीतिभन्दा तपाईँले राजनीति उदाहरण दिउँ तपाईँलाई, अहिलेको चाहिँ आइजिपी बसन्त कुँवरलाई त्यो त एआइजी श्याम भनौँ ज्ञवाली सिबिआईको चिफ हुँदाखेरि रवि लामिछाने गृहमन्त्रीलाई प्रभावमा पारेर आइजी बन्छु भनेर अहिलेको आइजी साहबलाई कु गर्न लागेको हो किन? राजनीतिलाई गन्ध मान्ने किन मान्ने? भने तपाईँको के छ भन्दा राजनीतिक गन्ध जब चाहिँ वामदेव गौतम यो नेपालको चाहिँ गृहमन्त्री भए कति 52 साल कतिखेर उनले चाहिँ एउटा काबिल अफिसर अच्युत कृष्ण खरेललाई 38 दिनमा पच्चित गरेर ध्रुवबहादुर प्रधानलाई आइजी बनायो। त्यहाँदेखि नेपाल प्रहरीलाई के राजनीतिक चाहिँ भनौँ गन्धमा चाहिँ भनौँ घिसारियो जबरजस्ती। त्यो भनौँ सुरक्षा नेपाल प्रहरी भने सुरक्षा कवच हो, बाह्य सुरक्षा गर्ने चाहिँ सेनाको काम हो। आन्तरिक सुरक्षा कवच र प्रहरीले अनुसन्धान गर्छ, जनताको जीवन सुरक्षा गर्छ, घटित अपराधको अनुसन्धान गर्छ, अपराध घट्न नदिनलाई भनौँ उसले चाहिँ गस्ती पेट्रोलिङ गर्छ, गुन्डागर्दी यावत कुराहरूमा चाहिँ उसले समाजलाई चाहिँ नियन्त्रण गरेको हुन्छ। जबसम्म नेपाल प्रहरी सुध्रिन्न, नेपाल प्रहरीलाई एउटा भनौँ सुदृढ बनाइँदैन, साधन सम्पन्न बनाइँदैन, उसलाई निष्पक्ष निर्भीक भएर काम गर्न सकिँदैन, दिने वातावरण राज्यले दिँदैन भने त समाजमा पनि त शान्ति सुव्यवस्था कायम हुन पनि त एउटा प्रश्नवाचक चिन्ह खडा हुन्छ। त्यसैले हामीले के भन्छौँ भन्दा सुरक्षा अङ्गलाई राजनीतिभन्दा छुट्टै राखेर सम्मानसहित विश्वकै मापदण्ड अनुसार अगाडि बढाउनुपर्छ। जहाँ जुन देशमा, जुन परिवारमा, जुन समाजमा तपाईँ शान्ति हुँदैन त्यहाँ समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। नेपाल प्रहरीलाई आरोप लागेको होइन, नेपाल प्रहरीलाई चाहिँ यिनले प्रयोग गर्नाले के भएको छ भन्दाखेरि सही रूपमा अनुसन्धान गर्न बाधा राजनीतिक दुर्गन्धले पुर्याएको पक्कै पनि हो, यथार्थ सत्य पनि हो। किन त्यो धरातललाई मैले टेकेर आएको म व्यक्तित्व र नेतृत्व पनि हो। त्यसले तपाईँलाई भन्न मलाई बाध्य पनि हो र यसमा चाहिँ सरकार सचिनुपर्छ, प्रहरीलाई निष्पक्ष स्वतन्त्र रूपमा अनुसन्धान गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अहिलेको सरकारसँग यो ध्यानाकर्षण सुझाव र खबरदारी पनि हेर्नु।
नेपाल प्रहरी तपाईँको आशय अनुसार दलको कब्जामा छ, सरकारको कब्जामा छ, जुन राजनीतिक दलको कब्जामा छ भनेर।
कब्जा यस्तो हो, के छ भन्दा जसको सरकार हुन्छ त्यो सरकारको चेन अफ कमान्ड हो। चेन अफ कमान्डमा सरकारले दिएको नीति निर्देशन आदेशलाई पालना गर्ने प्रहरीको काम कर्तव्य हो। प्रहरी कसको, प्रहरीले राजनीति गर्दैन, प्रहरीले पार्टी खोल्दैन।
किन राज्यले प्रहरीलाई खटाउने हुन्छ, सरकारले प्रहरीलाई खटाउने।
तर रहेको कुरो के त भन्दा विगतमा चाहिँ विभिन्न खालका घटनाक्रमलाई हेर्ने हो भने विश्वमै तपाईँले एउटा उदाहरण दिउँ, विश्वमै पक्राउ गर्न नसक्यो शोभराज चार्ल्स जस्तो 48 देशमा ठगी, बलात्कारी, हत्या, हिंसा, पासपोर्ट फ्रड यावत गरेको चाहिँ विश्वले चाहिँ पक्राउ गर्न नसक्यो शोभराज चार्ल्सलाई पक्राउनु त नेपाल प्रहरी हो कि? यस्ता दर्जनौँ चाहिँ घटनामा चाहिँ नेपाल प्रहरी सफल भएको छ। विश्वको पिस किपिङ फोर्समा गएर नेतृत्व गरेको छ, नेपालको नाम रोशन गरेको छ। यस्तो प्रहरी, सेना, सशस्त्र प्रहरी बललाई त सक्षम, दक्षवान, अब तपाईँको चाहिँ उसको भत्ता, सुविधा, लत्ता, कपडा यावत कुराहरूमा चाहिँ राज्य त केन्द्रीकृत हुनु पऱ्यो नि त। अब विश्वमा के हुन्छ, सुरक्षाको लागि अमेरिकाले तपाईँको चाहिँ 40% बजेट चाहिँ सुरक्षामा छुट्टा हुन्छ, नेपालमा 10% बजेट हुँदैन होइन। र थोत्रा गाडीहरू चाहिँ सकि नसकी टिनका चाहिँ भनौँ पाता राखेर चाहिँ कपडा ढाकेर चाहिँ गस्ती पेट्रोलिङ गरिरहेको छ दुर्गममा, र बस्ने व्यवसाय छैन, खाद्यान्नको ऊ समस्या, कपडा लत्ताको कपडा समयमा पुग्दैन। राज्यले चाहिँ यो सुरक्षा अङ्गलाई चाहिँ के भन्दा सुदृढ बनाउने कि कमजोर बनाउन जाने भन्ने प्रश्न हो कि। सुरक्षा बिना कुनै पनि, सुरक्षा बिना तपाईँ पनि हिँड्न सक्नुहुन्न। पहिला सुरक्षा चाहियो नि त। त्यो सुरक्षा गर्ने कसले भन्दा नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ आर्मीले हो नि त। यो चाहिँ सुरक्षा अङ्गलाई त सबल सुदृढ र चाहिँ के भन्दा उनमा लगानी गरेर चाहिँ एउटा विश्वको मापदण्ड अनुसार तपाईँको चाहिँ सुरक्षा संयन्त्रलाई सबल, सक्षम, योग्य, विज्ञ र एउटा सुरक्षात्मक अभिभावक बनाएर अगाडि बढ्नुमा सरकार किन मौनता छ भन्ने मेरो प्रश्न हो। त्यो हुनाले सुरक्षा बिना केही पनि सम्भव छैन। जतिसुकै फुर्तीलाई यही नेताहरूले पनि सुरक्षा अगाडि पछाडि ट्याइँ टुइँ ट्याइँ टुइँ नगरेर एक आधा घन्टा हिँड्न सक्दैनन्। यो खालको अवस्था बनाएको छ। कसले बनायो? आफ्नो व्यवहार सुधार्नु पर्यो, देश बन्नु पर्यो, हामीलाई मुलुक चाहियो, सुरक्षित चाहियो, संरक्षित चाहियो। हाम्रा पुर्खाहरूले चाहिँ मरेर शहादत प्राप्त गरेर जोगाएको राष्ट्रलाई जथाभावी गर्न पाइन्छ? यो देश त तपाईँको पनि हो, मेरो पनि हो, सारा नेपाली जनताको। आज त्यो कारणले मेरो भनाइ के त भन्दा जबसम्म देशमा सर्वसम्मत 3 करोड नेपालीले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ अब आफ्नो आफ्नो चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको निर्वाचित भएर चाहिँ के भनौँ विजय बनाएर चाहिँ स्थापित गर्न सक्दैनन्, तबसम्म विकास समृद्धिको खाकामा यस्तै हुन्छ। आज चाहिँ के हुन्छ भन्दा आज अहिले काङ्ग्रेसले समर्थन गरेको छ केपी शर्मा ओलीज्यूलाई, भोलि कताबाट लटपटिने थाहा हुँदैन, अडिग हुँदैन।
प्रधानमन्त्रीलाई मेरो कुर्ती कताबाट जाने हो, कसरी बचाउने हो भन्नेमा मात्रै उसको दिमाग सीमित हुन्छ। विकास निर्माण, जनताका माग सम्बोधन, शिक्षा, घाँस बाँस कपास यावत कुरामा कसरी जाने भन्नेको समय नै दिँदैन। कहिले चाहिँ भारतको चलखेल भन्छ, कहिले चिनको चलखेल भन्छ, कहिले युरोपियन युनियन चलखेल भन्छ, कहिले अमेरिकाको चलखेल भन्छ। भने हाम्रो देश त के विदेशीको चाहिँ चक्रव्यूहमा परेकै हो त? यो स्वाधीन राष्ट्र भन्ने अहम प्रश्न हो। राष्ट्र त जोगिनु पर्यो नि। राष्ट्र रहेर तपाईँ हामी रहन्छौँ, राष्ट्र रहेन हामी नेपाल। तपाईँको पहिचान के? यहाँ तपाईँ भारत जानुहुन्छ, अमेरिका जानुहुन्छ, के भन्नुहुन्छ तपाईँले भन्दाखेरि I am from Nepal, I am from Nepal भन्नुहुन्छ नि। तपाईँ पहिलो पहिचान के भयो त? नेपाल। त्यसपछि तपाईँ पहिचान के हो? नेपाली। भने यो पहिचानलाई त हामीले जोगाउनु पर्यो। यो त हाम्रो घर हो नि। यो घरमा चाहिँ के भन्दा मुसाहरू पसेर दुला प्वाल पारेर लथालिङ्ग र भत्किने अवस्थामा जान दिनु भएन। घर त बलियो बनाउनु पर्यो नि। त्यही भएर हामी चाहिँ के भन्दा पार्टीगत रूपमा पनि नहोस्, अब के भन्दा सबैले समान न्याय, समान अवसरको बात, कम्तीमा घाँस बाँस शिक्षाको सुविधा त राज्यले दिनु पर्यो भन्ने मान्यता हो। सरकार, अहिलेको सरकारबाट हामीले आशा गरेका छौँ र प्रधानमन्त्रीलाई पनि पटक पटक हामीले ध्यान आकर्षण गराएका छौँ। विरोधको विरोध होइन, किन भन्दाखेरि हामी प्रतिपक्ष हौँ। अब आलोचनात्मक समर्थनलाई जसले त्यो तितो सत्य गरेर ग्रहण गर्छ त्यो औषधि बन्छ। हेर्नु, अब के भन्दा त्यो प्रतिशोधको कुरा हुन्छ भन्दा त्यसमा त कुनै प्रश्नै जन्मिन्न। त्यो प्रतिशोधको त प्रतिशोधको अग्नि ज्वाला चाहिँ जल्छ नै। त्यसमा त के भन्दा घिउ थोप्ने कि त्यो ज्वालालाई निभाएर त्यसलाई शान्त बनाएर चाहिँ सामाजिक र राष्ट्रिय चिन्तन र विकासमा अगाडि बढ्ने भन्ने नेतृत्व त सोच्नुपर्ने अहिलेको चाहिँ टटका र आवश्यकता आएको पक्कै पनि हो। हेर्नुहोस्,
सुन्नुहोस् है, हामी जनताको आवाज बोल्ने नेपाल भोइस प्रेसमा छौँ। यति बेला जीबी राईलाई सरकारले, नेपाल प्रहरीले समातेर ल्याएको पश्चात आम सहकारी पीडितहरूको समस्या समाधान हुन्छ।
आंशिक हुन्छ। किन भन्दा उनले अपचलन गरेको 1 अरब, 2 अरब, 3 अरब, 4 अरब कति छ त्यो मात्रै उनको जिम्मा हो। यसमा त के भन्दा जीबी राई जस्ता त तपाईँको के त भन्दाखेरि यहाँ त दर्जनौँ चाहिने के ऊ छन्, हेर्नुहोस् मान्छेहरू छन्, दर्जनौँ छन्, कमसेकम तपाईँको चाहिँ 100भन्दा बेसी होलान्, बुझ्नुहोस् है तपाईँले, 100भन्दा बेसी होलान्।
जीबी राई जस्तो दर्जनौ जीबी राईलाई के भन्नु
अब तिनले के गरेका छन् भन्दा मेरो डाटामा सहकारी र भुइँ मान्छेका पैसा र चाहिँ के भन्दा अकुत सम्पत्ति कमाएका करोडौँ जम्मा गर्ने थलो बन्यो के भन्दा सहकारी। ब्याङ्कमा गएर 10 लाख जम्मा गर्नुभयो भने त ब्याङ्कले क्वेसन खोज्छ, कहाँबाट आयो आय स्रोत खोज्छ। सरकारीमा 5 करोड लगेर राखे पनि चाहिँ के भन्दाखेरि त्यो उसको आय स्रोत खोज्दैन, त्यो उनीहरूले भ्रष्टाचार गरेका लुटेका बिचौलिया ठेकदारहरूलाई पैसा जम्मा गर्नुको लागि त्यो सहज बन्यो। त्यही सहजतामा चाहिँ 50-60 लाख चाहिँ भुइँ मान्छेहरूले गरिबहरूले पनि के भन्दा आफ्नो भाग्य भविष्य बच्चा बच्चीको चाहिँ उज्जवल भविष्यको लागि चाहिँ उनले जम्मा गरे। त्यो पैसा पनि के भन्दा भुइँ मान्छेका पैसा पनि के भन्दा रगत र पसिनाले कमाएका पैसा पनि त्यसमा भनौँ गाभ्य र आर्थिक अपचलन भयो। त्यसरी जीबी राईलाई ल्याउँदैमा सबै समाधान हुँदैन। जीबी राई लगायतका सयौँ चाहिँ जीबी राई जस्ता ठगहरूलाई भनौँ जस्टिफिकेसन गर्न देशको कुनै पनि कुना विदेशको जुनैसुकै कुनामा रहेको भए तापनि उसलाई चाहिँ ल्याएर उसको सम्पत्ति कहाँ कति लगानी गरेछ राज्यले कब्जा गरेर राष्ट्रियकरण गरेर भनौँ भुइँ मान्छेका चाहिँ के भन्दाखेरि पैसा फिर्ता गर्ने, जुन धितो छ त्यसलाई लिलाम नगर्ने, त्यसलाई सिस्टमेटाइज गराउने, ऋण लिएपछि तिर्नुपर्छ होइन, तिर्ने एउटा वातावरण तयार गर्ने त्यो राज्यको काम हो नि त। तपाईँ हामीले त उहाँ राज्यलाई यो तरिकाले अगाडि बढ्नुहोस्, यसरी जाँदा राम्रो हुन्छ भनेर एउटा नागरिक तपाईँ हाम्रो संवादबाट दिने एउटा चेतना र ध्यानाकर्षण मात्रै हो। तर जीबी राईले मात्रै पक्राउ गर्दैमा चाहिँ सारा समस्या समाधान हुँदैन। जीबी राई जस्ता सयौँ, एउटा not only 100, more than 100 व्यक्ति ती ठगहरूलाई पक्राउ गरेपछि त कमसेकम त ठगेको पैसा कहाँ लगाएको छ, एपार्टमेन्ट खोलेको छ त्यो राष्ट्रियकरण गर्नुहोस्, जहाजमा पैसा लगाएको छ त्यसलाई क्याप्चर गर्नुहोस्, डिपार्टमेन्ट खोलेको गर्नु, भुइँमा लगानी गरेको छ, जमिनमा लगानी गरेको छ त्यो जग्गा चाहिँ राष्ट्रियकरण गर्नुहोस्। त्यो राष्ट्रियकरण गरिसकेपछि अब त्यो जनताको कर्मश एउटा सिस्टमेटिक तरिकाले पैसा फिर्ता गर्ने काम राज्यले गर्नुपर्छ। किनभने राज्यको पनि स्वीकृतिबाट नै सहकारी भयो। राज्यले चाहिँ मैले जान्दिनँ भनेर सुख पाउने अवस्था छैन नि त। उसले व्यक्तिगत रूपमा राज्यको स्वीकृति नलिकन त खोल्या त होइन नि त। त्यो राज्य पनि एउटा जवाबदेही हुनुपर्छ भन्ने मान्यता हो। र यसको समाधानको पहिलो र अन्तिम विकल्प राज्यलाई बचाउने, जनतालाई बचाउने एउटा मुख्य चाहिँ मूल मुद्दा भनेको सहकारी चाहिँ प्रकरणमा यी पीडितहरूको अपचलन भएको पैसालाई अब तत्काल एउटा नीति र नियम ऐन बनाएर व्यवस्थापन गरेर अगाडि बढ्नु बाहेक अहिले सरकारलाई छुट छैन। हेर्नुहोस्,